पूजनीय गुरु बुबा आमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त कुटुम्ब परिवार, हाम्रो यस्तो दर्शन परिवार, फेसबुक परिवार लगायत टिकटक परिवारमा सम्पूर्णलाई म हृदयकलबाट नमन टक्राउन चाहन्छु र स्वागत गर्न चाहन्छु। भोलि विक्रम सम्वत 2082 साल रहेको छ। बिहानै उठेर चुपचापसँग तपाईले यी कामहरू गर्नुहोस्। कसैसँग नबोलिकन यी काम गर्नाले वर्षभरि धनको वृद्धि, सुखको वृद्धि, महालक्ष्मी, महासरस्वती, ब्रह्मा विष्णु महेश्वर, महाकालीको कृपा हजुरलाई प्राप्ति हुनेछ। कुल पितृहरू प्रसन्न हुनेछन्, ग्रहको दोषहरू नष्ट भएर जान्छ, भूत प्रेत बाधा समाप्त हुनेछ, छोराछोरी नाति पनातिको सबैको भाग्य उदय हुनेछ, घर परिवारको पनि भाग्य उदय हुनेछ, हरेक इच्छा मनोकामनाहरू पूर्ण हुँदै जान्छन्। कई वर्षदेखि अधुरा रहेका कार्यहरू सम्पन्न हुनेछन्, आँटेको कार्यहरू प्राप्ति हुनेछ। यसै गरी शत्रु नाश हुनेछन्, रोग नाश हुनेछ। भोलि बिहान तपाईले गर्नै पर्ने उठेर के के गर्ने के के नगर्ने। भोलिको दिन वैशाख 1 गते महाशुभ र महादुर्लभ राजयोगहरू परेका छन्। भोलि सूर्य मेष राशिमा गोचर गर्दै हुनुहुन्छ, चन्द्रमा तुला राशिमा हुनुहुन्छ। यसै गरी राहु तपाईको लागि मीन राशिमा, केतु चाहिँ तपाईको कन्या राशिमा छन्। शनि देवगुरु बृहस्पति तपाईको बृहस्पति वृष राशिमा, शनि मीन राशिमा, बुध मीन राशिमा अनि यसै गरी शुक्र मीन राशिमा चतुर्ग्रह योग परेको छ। साथमा चाहिँ मंगल कर्कट राशि नीच राशिमा रहेका छन्। यो परिवेश परिस्थितिमा भोलिको दैनिक राशिको हिसाबले होस् या तपाईको जीवनले होस्, भोलि अद्भुत चमत्कारको योगहरू पर्दै गएको छ। यसका कारणले गर्दाखेरि म समग्रमा नयाँ वर्ष 2082 मा के के गर्ने, हामीले कुलको दोष नलागोस्, पितृको दोष नलागोस्, हामीलाई रोग नलागोस्, ऋण नलागोस्, शत्रु नलागोस्, हामीलाई कुनै पनि अप्ठ्यारो परिस्थिति नआओस्, अकालमा कुनै घटना नघटोस्, वर्षभरि धन धान्यको वृद्धि होस्, लक्ष्मीको कृपा प्राप्ति होस्, लक्ष्मीले वास गरून्, कुल देवता देवी देवताहरू प्रसन्न हुन्, ब्रह्मा विष्णु महेश्वरको कृपा प्राप्ति होस्। साथमा चाहिँ तपाईको लागि अरिष्ट ग्रहहरूको दोष पनि नष्ट भएर जाओस् भनेर हामीले भोलि चुपचापसँग गर्नुपर्ने, भोलि अवश्य गर्नुहोस्। यसले तपाईको जीवनमा धन धान्यको वृद्धि हुन्छ, सुखको वृद्धि हुन्छ, समृद्धिको वृद्धि हुन्छ। 100मा 100% तपाईलाई एउटा नयाँ ऊर्जा र नयाँ शक्तिको प्राप्ति हुनेछ। आउनुहोस् हामी 2082 साल, अब म तपाईलाई पहिला त नयाँ सालको अझै पनि हार्दिक हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। 33 कोटी देवता, कुलपितृहरू, थानीमानी देवी देवता, इष्टदेव अष्टनागहरूले सदा हजुरको रक्षा गरून् र आँटेको ताकेको पूर्ण होस्। भोलि नयाँ वर्ष 2082 साल सबैलाई आफ्नो आफ्नो जिन्दगी राम्रो होस्, 2080 81 जसरी बिते पनि 2082 राम्रोसँग बितोस् भन्ने चाहना हुन्छ। यस कारणले गर्दा भोलिको दिनमा खुसी ल्याउनका लागि, भाग्य उदय गर्नका लागि, भाग्यको साथ प्राप्ति गर्नका लागि यो अवस्थामा तपाईले यदि नयाँ वर्षमा शुभ रहोस् भन्ने चाहनुहुन्छ, धनको कमी नहोस् भन्ने चाहनुहुन्छ, देश विदेशको भ्रमण होस्, चाह।